नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मी रुरु क्षेत्र गाउँपालिकामा उपनिर्वाचनको तयारी पूरा। ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई निरौलाको आग्रह। विद्युत महसुल नबुझाउने 20 जना ग्राहकको लाइन काटियो। विद्युत महसुल बापतको रकम नबुझाएसम्म लाइन नजोडिने। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देशमा नेपाल 19औं स्थानमा। एक वर्षमा करिब 9 अर्ब अमेरिकी डलर भित्रियो। र नेपाली महिला भलिबल टोली साको सेमी फाइनलमा। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 6 मा 14 गते हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको हो। वडाध्यक्ष पदको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन कार्यालयको तर्फबाट आवश्यक सम्पूर्ण तयारी पूरा भएको हो। निर्वाचनको मतदान स्थल निर्माण तथा कर्मचारी परिचालन लगायतका कामहरू सम्पन्न भएको जिल्ला निर्वाचन अधिकृत राजेन्द्र पोखरेलले बताउनुभयो। निर्वाचनको लागि एक मतदान केन्द्र र 2 स्थल तोकिएको मुख्य निर्वाचनको कार्यालय गुल्मीले जनाएको छ, जसको लागि 2 जना मतदान अधिकृत, 4 जना सहायक मतदान अधिकृत, 8 स्वयंसेवक, 2 जना सहयोगी गरी 14 जना कर्मचारी बिहिबारबाट मतदान स्थलमा खटिएका छन्। मतदानको लागि बिहान 7 बजेबाट बेलुकी 5 बजेसम्म मतदान गर्न पाउनेछन्। मतदान पश्चात मतपेटिका मुख्य निर्वाचन अधिकृत कार्यालय बलेटक्सारमा संकलन गरेर शनिबार बेलुकीबाटै मतगणना हुने जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। निर्वाचनको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाको अनुसार मतदान स्थलको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र र नेपाली सेना खटिएका छन्। ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई निरौलाले आग्रह गर्नुभएको छ। निर्वाचनलाई शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा तयारी पूरा गरिएको प्रमुख जिल्ला अधिकारी निरौलाले जानकारी दिनुभयो। निर्वाचनको लागि उडामा पुग्ने 4 स्थानका नाका शुक्रबार रातिबाट बन्द गरिने भएको छ। निर्वाचन प्रयोजनका लागि पास उपलब्ध गराइएका सवारी साधन बाहेक अन्यलाई निर्वाचनको अवधिभर चलाउन नपाइने प्रमुख जिल्ला अधिकारी निरौलाले बताउनु भएको छ। रुरु क्षेत्र गाउँपालिका 6 रिमुवामा 2074 को स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष पूर्णबहादुर रेगामीको निधन भएपछि उपनिर्वाचन हुँदैछ। वडा अध्यक्ष पदका लागि 3 जना उम्मेद्वारले चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचनमा नेकपा र नेपाली काङ्ग्रेस र 1 जना स्वतन्त्र उम्मेद्वार रहेको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गिरिप्रसाद सिन्जाली र नेपाली काङ्ग्रेसबाट वेदप्रसाद दर्लामी चुनावी मैदानमा रहनु भएको छ। त्यस्तै सोही वडाको वडाध्यक्ष पदका लागि मनबहादुर दर्लामीको स्वतन्त्र उम्मेद्वार रहेको छ। वडामा 2048 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीले शुक्रबार सदरमुकाम तमघासमै विद्युत महसुल नबुझाउने 20 जना ग्राहकको लाइन काटेको छ। विद्युत प्राधिकरण वितरण केन्द्र गुल्मीका प्रमुख नारायण अर्यालका अनुसार विद्युत महसुल नबुझाउने ग्राहकहरूको लाइन काट्न सुरु गरिएको जानकारी दिनुभयो। सबैभन्दा बढी जोरपानी थाले माले लिफ्टिङ खानेपानीले 8,45,778 रुपैयाँ 46 पैसा नबुझाएको कार्यालयले जनाएको छ। अन्य 19 जना ग्राहकहरूले 4,000 देखि 85,000 सम्म रहेको र उनीहरू सबैको लाइन काटिएको अर्यालले जानकारी दिनुभयो। 20,000 ग्राहकहरूबाट कुल 11,01,972 रुपैयाँ 51 पैसा बुझाउन पर्ने देखिएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रको महसुल शाखाले जानकारी दिएको छ। उनीहरूले विद्युत महसुल बापतको रकम नबुझाएसम्म लाइन नजोडिने अर्यालले जानकारी दिनुभयो। महसुल नबुझाएका ग्राहकहरूले महसुल बुझाए पश्चात लाइन जोडिदिनका लागि निवेदन दिनुपर्ने र सोही अनुसारको प्रक्रियाबाट लाइन जोडिने कार्यालयले जानकारी दिएको छ। गुल्मी जिल्लाको मालिका गाउँपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेको छ। गाउँपालिकाले पालिकामा रहेको 8वटै वडामा अभियान सञ्चालन गरिने मालिका गाउँपालिकाका उपाध्यक्ष देवा अर्यालले जानकारी गराउनुभयो। अर्यालका अनुसार पहिलो दिन मालिका गाउँपालिका एक नेटामा लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत छलफल कार्यक्रम सम्पन्न भएको छ। छलफलमा सहभागी महिलाहरूले मदिरा सेवनले हिंसा बढाएको बताए। उनीहरूले मदिरा मुक्त वडाका लागि गाउँपालिकालाई पहल गर्न आग्रह समेत गरेका छन्। सोही वडामा महिलाहरू घरभित्रै दबिएर बस्नुपर्ने, छोरा र छोरीमा समान व्यवहार नगर्ने लगायतका विषयमा छलफल भएको थियो। मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले हिंसा न्यूनीकरण गर्न स्थानीय महिला जागरुक हुनुपर्ने उल्लेख गर्नुभएको छ। थापाले बालविवाह पहिलो समस्या रहेको बताउँदै बालविवाह रोक्न सबै लाग्नुपर्ने थापाको भनाइरहेको छ। यस्तै मालिका गाउँपालिका उपाध्यक्ष एवं कार्यक्रमका संयोजक देवा अर्यालले लैङ्गिक हिंसा कसैले नगर्ने र नसहने हो भने हिंसा न्यूनीकरण भएर जाने बताउनुभयो। न्यायिक समितिको संयोजक समेत रहनु भएकी उहाँले गाउँमा हिंसा भए न्यायका लागि गाउँपालिका आउन कार्यक्रममा सहभागीलाई आग्रह गर्नुभएको छ। अभियान प्रत्येक वडामा 8 दिनसम्म चल्ने पालिकाले जनाएको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि बागलुङ जिल्लाको बडीघाट गाउँपालिका 2 मा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जानकारी दिएको छ। बागलुङमा प्रदेशसभा सदस्य वडाध्यक्ष पदका लागि हुन लागेको उपनिर्वाचनका लागि तयारी चलिरहेको छ। निर्वाचन आयोगले सबै मतदान केन्द्रमा खटिएका कर्मचारी पुगिसकेको, मतपत्र, मतपेटिका लगायत आवश्यक सामग्री पठाइसकेको जनाएको छ। जिल्लामा उपनिर्वाचनका लागि मतदान केन्द्र तारबार लगायतको काम सुरु भएको छ। मतदान अधिकृत प्रदीप चन्द्र सुवेदीका अनुसार सबै मतदान केन्द्रमा जनपथ र सशस्त्र प्रहरी पुगिसकेको प्रमुख जिल्ला अधिकारी लुकबहादुर छेत्रीले बताउनुभयो। निर्वाचनका कारण पश्चिमी बागलुङमा चहलपहल बढेको छ। काम विशेषले बाहिर रहेका व्यक्ति फर्केका छन्। प्रदेश सभाका लागि बागलुङ 2 ख र बडीघाट गाउँपालिका 2 को वडाध्यक्षमा निर्वाचन हुँदैछ। जिल्लामा 25 मतदान स्थलका 45 मतदान केन्द्रमा गरी 215 कर्मचारी खटिएका छन्। प्रदेशसभा सदस्य निर्वाचनका लागि 37,000 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। बडीघाट गाउँपालिका 2 मा वडाध्यक्षका लागि 1742 मतदाताले मताधिकार प्रयोग गर्नेछन्। मतदाता लगायत सर्वसाधारणलाई आइपर्न सक्ने सम्भावित स्वास्थ्य समस्यालाई दृष्टिगत गरी जिल्ला स्वास्थ्य कार्यालय बागलुङले सम्बन्धित पालिकामा रहेको स्वास्थ्य संस्था खुला राख्न निर्देशन दिएको छ। एम्बुलेन्स र अत्यावश्यक सवारी साधन पनि तयारी अवस्थामा राख्न अनुरोध गरिएको कार्यालयका निमित्त प्रमुख घनश्याम सापकोटाले बताउनुभयो। मतदान केन्द्रको भित्री घेरामा नेपाल प्रहरी, बीचमा सशस्त्र प्रहरी र बाह्य घेरामा नेपाली सेना रहनेछ। निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ, मर्यादित र निष्पक्ष तुल्याउन संविधान विरोधी एवं अराजक गतिविधि हुन नदिन सुरक्षा सतर्कता र कडाई अपनाइएको छ। निर्वाचनका लागि अनुगमनकर्ता, अधिकार कर्मी र सञ्चारकर्मीलाई पासको व्यवस्था गरिएको छ। मतदान हुने क्षेत्रमा मदिरा बिक्री वितरण र सेवन निषेध गरिएको छ भने मतदान केन्द्र तोकिएका विद्यालयको पठन पाठन 3 दिनका लागि बन्द गरिएको छ। सुरक्षा लगायत अन्य तयारी पूरा गरेको आयोगले मतदातालाई ढुक्क भएर आफ्नो अमूल्य मत मतपेटिकामा रूपान्तरण गर्न पनि आग्रह गरिसकेको छ। पाल्पा जिल्लामा कार्यरत 141 शिक्षक एकैपटक विस्थापित भएका छन्। प्राथमिक तहमा शिक्षक सेवा आयोगबाट उत्तीर्ण भएर नयाँ शिक्षक आएपछि एकैपटक 141 शिक्षकको जागिर गुमेको छ। बिहिबार शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय पाल्पाले पुराना शिक्षक विस्थापन गरी 263 जना नयाँ शिक्षक नियुक्ति गरेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख रमेश राज पौडेलले बताउनुभयो। 141 जागिरबाट विस्थापित भएका छन् भने कार्यरत मध्ये 55 जना शिक्षक सेवा दरबन्दीमा नाम निकाल्न सफल भएको र बाँकी 7 जना बाहिरी जिल्लामा नाम निकालेर गएका छन् उहाँले भन्नुभयो। रामपुर नगरपालिकामा 17, तानसेन नगरपालिकामा 15, निस्ती गाउँपालिकामा 46, पूर्व खोलामा 21, बगनाजकालीमा 15, माथागढीमा 38, रम्भामा 26, रिब्दीकोटमा 25, रैनादेवी छहारामा 39, तिनाउमा 21ले नयाँ नियुक्ति बुझेका छन्। जिल्ला समन्वय समिति, लेखा समिति सदस्य, प्रमुख जिल्ला अधिकारी, शिक्षक पेसागत संघ संगठनका प्रतिनिधिको रहबरमा थाई शिक्षकलाई नियुक्ति दिएको हो। सो अवसरमा जिल्ला समन्वय समिति पाल्पाका उपप्रमुख मीरा मरासिनी, प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल, शिक्षक महासंघ प्रतिनिधि देवी प्रसाद भट्टराई, जिल्ला शिक्षा समितिको तर्फबाट धरेन्द्र राज घिमिरे लगायतले नयाँ शिक्षकलाई थाई नियुक्ति प्रदान गर्दै लगनशील भएर शिक्षण कार्यमा तल्लीन रहन आग्रह गर्नुभएको छ। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देशमा नेपाल 19औं स्थानमा परेको छ। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 2018मा विभिन्न देशबाट नेपालमा 8 अर्ब 31 करोड 60 लाख अमेरिकी डलर रेमिट्यान्स भित्रिएको थियो। कुल गृहस्थ उत्पादनको हिसाबले नेपाल रेमिट्यान्स भित्र्याउने देशको तेस्रो स्थानमा पर्छ। उक्त तथ्याङ्क अनुसार नेपालमा सोही वर्ष कुल गृहस्थ उत्पादनको तुलनामा 29.9% रेमिट्यान्स भित्रिएको हो। कुल गृहस्थ उत्पादनको तुलनामा नेपालभन्दा बढी रेमिट्यान्स भित्र्याउने नेपालमा भित्र्याउने देशमा टोङ्गा र हाइटी छन्। उनीहरूको क्रमशः कुल ग्राहस्थ उत्पादनको 38 र 34% छ। 2018मा विश्वभरिमा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देशमा भारत रहेको छ। सो समयमा भारतमा 78 अर्ब 60 करोड 90 लाख अमेरिकी डलर रेमिट्यान्स भित्रिएको छ। यो भारतको कुल ग्राहस्थ उत्पादनको हिसाबले भने 2.8% हो। यो सँगै भारत तालिकाको 82 स्थानमा पर्छ। सन् 2018मा विश्वभरिमा 689 अर्ब डलरको रेमिट्यान्स कारोबार भएको छ। यसको 14% हिस्सा भारतको छ। सन् 2017मा रेमिट्यान्सको कारोबार 633 अर्ब डलर रहेको छ। यस्तै सबैभन्दा धेरै रेमिट्यान्स पठाउने देशको दोस्रो स्थानमा चीन परेको छ। चीनले सन् 2018मा 67 अर्ब 41 करोड 40 लाख अमेरिकी डलर भित्र्याएको छ। त्यस्तै मेक्सिको 35 अर्ब 56 करोड, फिलिपिन्स 33 अर्ब 80 करोड, फ्रान्स 27 अर्ब 1 करोड अमेरिकी डलर रेमिट्यान्स भित्र्याउँदै क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा परेका छन्। सबैभन्दा बढी रेमिट्यान्स पठाउने देशमा अमेरिका परेको छ। सन् 2018मा सबैभन्दा बढी रेमिट्यान्स अमेरिकाबाट बाहिरिएको छ। एक वर्षमा अमेरिकाबाट मात्रै 68 अर्ब 47 करोड 20 लाख अमेरिकी डलर बराबरको रेमिट्यान्स भित्रिएको हो। यस्तै दोस्रोमा साउदी अरब रहेको छ। साउदी अरबबाट यो अवधिमा 33 अर्ब 61 करोड 30 लाख अमेरिकी डलर रेमिट्यान्स बाहिरिएको छ। स्विजरल्यान्डबाट 26 अर्ब 74 करोड, जर्मनीबाट 25 अर्ब 40 करोड र रुसबाट 21 अर्ब 83 करोडको रेमिट्यान्स बाहिरिएको छ। युएई र कतारमा नेपाली श्रमिकलाई मात्र होइन, नेपाली बजारको तरकारीलाई पनि रुचाउन थालिएको छ। तर अझैसम्म नेपाली बजारबाट माग अनुसारको तरकारी पठाउन सकिएको भने छैन। नेपालको एक कम्पनीले यहाँ उत्पादित गुन्द्रुकदेखि हरियो तरकारी ती देशसम्म पठाउँदै आएको छ। महँगी र अभावका कारण माग अनुसार पठाउन नसकिए पनि हप्तामा दुई पटक 6 वा 7 मेट्रिक टन तरकारी पठाउने गरेको अलसमन इन्टरनेसनल नेपालका निर्देशक कल्याण घिमिरेले बताउनु भएको छ। अन्त्यमा एक खेल समाचार। नेपाली महिला भलिबल टोली 13औं दक्षिण एसियाली खेलकुद सागको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शुक्रबार भएको समूह चरणको खेलमा भारतले बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेपछि नेपाली महिला टिम सेमी फाइनलमा प्रवेश गरेको हो। लगातार दुई खेलमा जित निकाल्दै भारत समूह एबाट समूह विजेताका रूपमा अन्तिम चारमा पुगेको हो भने नेपालले उपविजेताका रूपमा सेमी फाइनलमा स्थान बनाएको हो। प्रतियोगितामा दुवै खेलमा हार बेहोरेको बंगलादेश भने बाहिरिएको छ। समूहको पहिलो खेलमा नेपालले बंगलादेशलाई 3-0 को सोझो सेटमा हराएको थियो भने भारतसँग 3-0 ले नै पराजित भएको थियो। अब नेपालले सेमी फाइनलमा समूह बी को विजेतासँग खेल्नेछ, जसमा नेपालले श्रीलंका र माल्दिप्स मध्ये एक टिमलाई प्रतिद्वन्द्वी पाउनेछ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी रुरु क्षेत्र गाउँपालिकामा उपनिर्वाचनको तयारी पूरा, ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन मतदातालाई निरौलाको आग्रह। विद्युत महसुल नबुझाउने 20 जना ग्राहकको लाइन काटियो। विद्युत महसुल बापतको रकम नबुझाएसम्म लाइन नजोडिने। सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने देशमा नेपाल 19औं स्थानमा, एक वर्षमा करिब 9 अर्ब अमेरिकी डलर भित्रियो। र नेपाली महिला भलिबल टोली सागको सेमी फाइनलमा। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।